हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी प्लस टू म्याथको सिस्टम अफ लिनियर इक्वेसनबाट रो इक्विभ्यालेन्ट मेट्रिक्स मेथडबाट चाहिँ केही प्रोब्लमहरू गर्न गइरहेका छौँ। यस्तो खालको प्रोब्लम चाहिँ एउटा चाहिँ एक्जाममा सोधिरहेको हुन्छ। Solve the following system of linear equation by row equivalent matrix method भनेर सोधिरहेको हुन्छ है। यो तिनवटा इक्वेसन दिएको हुन्छ, तिनवटा भेरिएबल हुन्छ एक्स वाइ जेड। अब हेरौँ, कुनैमा एक्स मिसिङ हुन्छ, कुनैमा why missing हुन्छ, कुनैमा जेड मिसिङ हुन्छ। यसलाई चाहिँ हामीले मिलाएर लेख्नुपर्ने हुन्छ पहिला है। सुरुमा दिएको सिस्टम अफ लिनियर इक्वेसनलाई हामी कसरी लेख्न सक्छौँ त? जस्तै पहिलो हेरौँ त थ्री एक्स, तर वाइ छैन नि त, three x plus zero y लेख्नु पऱ्यो, minus five z equal to -7 छँदैछ। अर्कोमा three x plus five y, तर जेड छैन नि त, जेड छैन भने त्यसको कोफिसियन्ट जिरो बनाएर लेखिदिनु पऱ्यो, zero z is equal to 3। अर्कोमा त एक्स छैन, एक्स छैन भने एक्सको कोफिसियन्ट जिरो राखेर zero x minus three y plus three z equal to 2 लेख्नु पऱ्यो। अब हामीले रो इक्विभ्यालेन्ट मेट्रिक्स मेथडबाट सोल्भ गर्नको लागि सबभन्दा पहिला अगमेन्टेड मेट्रिक्स बनाउनु पर्ने हुन्छ है। यो लेख्नको लागि के गर्ने हेर्नु त, मेट्रिक्स फर्ममा लेख्ने। सुरुमा चाहिँ एक्सको वाइको जेडको कोफिसियन्टहरू नै लेख्ने हो अगाडिको जसरी नै, तर पछाडि चाहिँ अब हामीले कन्सटेन्ट लेख्नुपर्ने हुन्छ है। हेर्नु अगाडिमा जस्तै रो कोलुम वानमा हेर्नु त, कोलुम वान भनेको के हो, एक्सको कोफिसियन्टहरूको लागि हो नि त। यसमा एक्सको कोफिसियन्ट लेख्नु पऱ्यो, कोलुम टूमा वाइको कोफिसियन्ट लेख्नु पऱ्यो, त्यसपछि जेडको कोफिसियन्ट लेख्नु पऱ्यो होइन प्रत्येक इक्वेसनको। त्यसपछि चाहिँ हाम्रो कन्सटेन्टको पालो आयो, पछाडि चाहिँ हामीले कन्सटेन्ट लेख्ने हो। यसैलाई नै हामी अगमेन्टेड मेट्रिक्स भनेर भन्छौँ। अब हाम्रो मेन काम चाहिँ के हो भने नि, सुरुमा भएको सुरुको इलिमेन्टलाई हामीले जहिले पनि वान बनाउन लाग्ने। वान छ भने चाहिँ भइहाल्यो, वान छैन भने त्यसलाई वान बनाउने। त्यसलाई वान बनाउनुको लागि अरू अरू कोलुम अथवा रोको सहायता नलिने। जस्तै जुन जति इलिमेन्ट छ नि त्यतिले नै त्यसलाई डिभाइड गरिदिने। जस्तै हेर्नु त सुरुमा थ्री छ नि, अब थ्रीलाई वान बनाउनु छ भने थ्रीले नै डिभाइड गर्ने हो नि त हो। त्यही भएर सुरुको यो रोलाई, सुरुको रोको भएको इलिमेन्टलाई आर वानलाई चाहिँ हामीले सी वान नलेख्ने है, आर वानलाई नै गर्ने हो। गर्दाखेरि चाहिँ आर वानलाई सुरुको इलिमेन्टलाई वान बनाउनु छ भने पुरै आर वानलाई चाहिँ थ्रीले डिभाइड गर्ने। त्यसपछि पहिलो इलिमेन्ट त वान भयो नि त, अरू इलिमेन्ट जतिसुकै होस् थ्रीले डिभाइड गर्दाखेरि, तर पहिलो इलिमेन्ट वान हुन्छ भने थ्रीले डिभाइड गर्ने। थ्रीले डिभाइड गऱ्यौँ, पहिलो इलिमेन्ट वान भयो, जिरोलाई गर्दाखेरि जिरै भयो, माइनस थ्री बाई थ्री भयो होइन, सबैलाई गर्नु पऱ्यो गरेपछि अनि माइनस सेभेन बाई थ्री भयो। अब सुरुमा एउटा काम मात्र गर्ने, सुरुमा एउटा काम गर्ने, प्रत्येक स्टेपहरू चाहिँ एक एक गरी गर्ने। अब अरू दुइटा त जस्ता हो त्यस्तै भयो। हाम्रो पहिलो काम सक्यो। पहिलो काम भनेको जहिले पनि फर्स्ट इलिमेन्टलाई वान बनाउने। फर्स्ट इलिमेन्टलाई वान बनाइसकेपछि अब हेरौँ, यहाँभन्दा उता फर्स्ट इलिमेन्टभन्दा उताको हेर्दैन हेर्ने, फर्स्टमा वानलाई हेर्ने, त्यसपछिको दुईवटा इलिमेन्टलाई हेर्ने, त्यसपछि तिनवटा इलिमेन्टलाई हेर्छौँ। अब हाम्रो सुरुको रोको पहिलो इलिमेन्ट हेरिसक्यौँ, अब सेकेन्ड रोमा आउने। सेकेन्ड रोको पहिलो इलिमेन्ट त जिरो बनाउने हो होइन। सुरुको एक्स, यो एक्सवाला हो नि त, एक्सवालाको कोफिसियन्ट हो, एक्सवाला कोफिसियन्टलाई जिरो नबनाउने, वान बनाउने। त्यसपछिको रोमा एक्सवाला कोफिसियन्टलाई जिरो बनाउने होइन। त्यसपछि हाम्रो वाइको भ्यालु निकाल्नु पर्ने छ नि त, भनेको वाइवाला कोफिसियन्टलाई चाहिँ वान बनाउने, अरूलाई चाहिँ जिरो बनाउने हो। त्यसपछि थर्ड रोमा आइसकेपछि जेडवाला हाम्रो जुन कोफिसियन्ट हुन्छ त्यसलाई चाहिँ वान बनाउने, अरूलाई जिरो बनाउने हो। त्यसपछि एक्स why जेडको भ्यालु आउँछ नि त। अब हेरौँ सेकेन्डमा, हाम्रो सेकेन्ड रोमा के हुन्छ, पहिलो इलिमेन्टलाई जिरो बनाउने, अब यो थ्रीलाई जिरो बनाउने हो अरू रोको सहायताले लिएर। अब यो थ्रीलाई जिरो बनाउनुको लागि हेर्नु त माथि वान छ नि, अब यो माथिको रोको हेल्प लिनु पऱ्यो है। अब माथिको रोको हेल्प लिने हो भने यो थ्रीलाई जिरो बनाउनुको लागि यो भनेको आर टूमा छ नि त, R two is changes into R two minus three into R one गऱ्यो भने के हुन्छ, यो इलिमेन्ट जिरो हुन्छ नि त। यो इलिमेन्ट जिरो हुनु पऱ्यो, हाम्रो अरू जतिसुकै भयो भने फरक परेन है। यो जिरो भइसकेपछि हाम्रो अरू जतिसुकै होस्। अब हेरौँ त यो R two minus three R one गऱ्यो भने यो इलिमेन्ट त जिरो हुन्छ नि त। यो इलिमेन्ट जिरो हुन्छ भने अरू इलिमेन्ट कति हुने भयो, आर वान माइनस आर टू, यो त जिरो छ, यहाँ जिरो छ भनेपछि यो जतिको त्यति हुने भयो। यो जिरो माइनस यो गऱ्यो भने कति हुने भयो, जिरो माइनस थ्री टाइम्स यो भने थ्रीले थ्री काट्छ, माइनस माइनस प्लस भयो, फाइभ भयो होइन। यति गर्ने हो। यति बुझिसकेपछि यसलाई जिरो बनाउने भनेर बुझ्ने। यसलाई जिरो बनाउनको लागि त्यो रोलाई कुन रोको हेल्प लिएर जिरो हुन्छ, जस्तै अहिले आर टू हो, यो आर टूमा छ नि त जिरो, आर टूमा थ्री आर वान लियो भने चाहिँ जिरो हुँदो रहेछ हो। त्यसपछि यो काम मात्र गर्ने। त्यसपछि हेर्नु त सुरुमा यसरी जाने, अब चाहिँ यसरी जाने, हाम्रो यहाँबाट हेरौँ, सुरुमा यसरी यसको काम गर्ने, त्यसपछि यता जाने, त्यसपछि यता जाने, त्यसपछि यता आउने, त्यसपछि यता जाने, यसरी बुझौँ, त्यसपछि यता आउने, त्यसपछि यता आउने, यो चाहिँ फलो गरौँ। यति फलो गरिसकेपछि हाम्रो सबै काम सकिन्छ है। अब हाम्रो 3मा गइसक्यौँ। अब 5लाई के बनाउने हो? 5 त वाइको कोफिसियन्ट हो, हामीले 5लाई 1 बनाउनु पर्ने हुन्छ। जसलाई 1 बनाउनु पर्ने छ नि त्यसलाई चाहिँ अरू रो कोलमको हेल्प नलिने, त्यसलाई चाहिँ जति इलिमेन्ट छ त्यतिले नै भाग गऱ्यो भने 1 हुन्छ। अब यो 5लाई 1ले भाग गर्नु पऱ्यो, के अरे 5ले नै भाग गर्नु पऱ्यो। यो 5 भनेको आर टूमा छ नि, आर टूलाई 5ले भाग गर्नु पऱ्यो। जस्तै आर टूलाई 5ले भाग गऱ्यो भने यो त अरू जस्ताको त्यस्तै छँदैछ, मात्र हाम्रो यो 0 भइहाल्यो। अनि यो 5 थियो, 5लाई 5ले भाग गऱ्यो भने कति भयो? 1 भयो। त्यहाँभन्दा पछाडि अर्को 5 थियो, यो पनि 5 थियो, यसलाई पनि 1 भयो। अर्को 10 वाला 2 भयो। अरू जस्ता हो त्यस्तै राख्नु पऱ्यो। अब हेरौँ यसको काम सकेपछि अब हाम्रो यता आउने हो नि, यता आउने हो भनेपछि यो त 0 अलरेडी छ, यो 0 अलरेडी छ भने यसलाई केही गर्नु परेन, यसलाई हामीले बनाउने 0 हो है। 0 छैन भने 0 बनाउने हो, अलरेडी 0 छ भने यसलाई केही पनि गर्नु परेन है। त्यसपछि हाम्रो यसको काम हो, यसलाई पनि 0 बनाउने हो। हेर्नु त मेन डायगोनल एलिमेन्टलाई 1 1 बनाउने, त्यसपछि अरू सबै एलिमेन्टलाई 0 बनाउने हो है। हाम्रो मेन काम भनेको चाहिँ, मेन उद्देश्य भनेको नै हाम्रो डायगोनल एलिमेन्ट 1, त्योभन्दा तल माथिको एलिमेन्टहरूलाई हामीले 0 बनाउने हो। अब दुईवटा डायगोनल एलिमेन्टलाई 1 बनाइसक्यौँ, अब यसलाई त 0 बनाउनु पऱ्यो नि। यसलाई जस्तै -3 छ, -3लाई 0 बनाउनुको लागि के गर्नु पऱ्यो त? यसलाई 0 बनाउने हो भने यो अरू कुनै हेल्प लिन सकिन्छ त? यसलाई 0 बनाउनुको लागि यो माथिको आर टूलाई नै हेल्प लिनुपर्ने हुन्छ है। जस्तै अब यसलाई 0 बनाउने हो भने 3 R2 plus R1, यसमा 3 टाइम्स यो जोड्यो भने त 0 हुन्छ नि त, -3 छँदैछ, प्लस 3 इन्टु यहाँ त जहिले 1 आइराखेको हुन्छ, यसको काम गर्दाखेरि त यो 1 आइसकेको हुन्छ अगाडि नै, 3 टाइम्स यो गऱ्यो भने त 0 हुन्छ। अरू जेसुकै होस्, यो 0 बन्छ भने अरू जेसुकै होस्। अब हेरौँ सुरुको दुईवटा जस्ता हो त्यस्तै हुने भयो। हामीले अहिले के गरेको काम त आर थ्रीलाई मात्र चेन्ज गर्दैछौँ नि त, आर थ्री मात्र चेन्ज हुन्छ। अगाडि 0 छ भने 0 हुन्छ, किनभने हेल्प जहिले पनि यो इलिमेन्टलाई हामीले 0 बनाउने हो भने आर टूको नै हेल्प लिने हो है, माथिको हेल्प लिन मिलेन, आर टूको नै हेल्प लिने हो, किनभने अनि यो एलिमेन्ट 0 भइसकेको हुन्छ नि त। यसको हेल्प लियो भने त यो एलिमेन्टमा 0को फरक पर्दैन, 0को 0 भइरहेको छ होइन। यो एलिमेन्ट फेरि यसलाई चेन्ज गर्दाखेरि यो एलिमेन्ट 0 अरू आइदियो भने त हाम्रो फेरि प्रब्लम भयो नि त। त्यही भएर यो 0को 0 हुनु पऱ्यो भनेपछि यसलाई मात्र हामीले हेल्प लिनु पऱ्यो। अब हेरौँ के भयो त, यो यसलाई हेल्प लियो भने यो 0 भयो, 0, अनि उता के भयो, यो 3 प्लस 3 गऱ्यो भने त 6 भयो, अनि 2 प्लस 6 गऱ्यो भने 8 भयो, 8 भयो। अब हाम्रो काम के भयो, यो 0 भइसक्यो, डायगोनलभन्दा तलको एलिमेन्ट सबै 0 भइसक्यो। अब यो डायगोनल जुन यो पनि डायगोनल एलिमेन्ट हो नि त, मेन डायगोनलको एलिमेन्ट हो यो। 3 by 3, 1 by 1, 2 by 2, 3 by 3 भनेको त मेन डायगोनलको एलिमेन्टहरू हो। अब यसलाई 0, यसलाई 1 बनाउने हो। यसलाई 1 बनाउनुको लागि अरू रोको हेल्प नलिने, जति छ त्यतिले नै डिभाइड गरिदिने है। अब यसलाई 6ले नै डिभाइड गर्ने हो, यसलाई मात्र गर्नु भएन, यो पुरै रोलाई 6ले डिभाइड गर्ने हो भने 8 बाई 6 पनि हुने भयो होइन। 8 बाई 6 भनेको के हो, 4 बाई 3 हो नि त, 4 बाई 3 भयो। हाम्रो के भयो, मेन पहिलो काम भनेको डायगोनल एलिमेन्टलाई 0 बनाउने, त्योभन्दा तलपट्टिको एलिमेन्टहरूलाई 0 बनाउने। अब हाम्रो त्योभन्दा माथिको एलिमेन्टलाई 0 बनाउनु पऱ्यो होइन। हाम्रो डायगोनल एलिमेन्ट मात्र 1 1 राख्ने हो, अरू सबैलाई 0 बनाउने हो। हाम्रो के थियो, यस्तो थियो, यस्तो थियो, यस्तो थियो, यस्तो थियो, यहाँ पुगिसक्यो। अब यहाँबाट माथि जाने हो नि त। अब हेर्नु यहाँ 1 छ, यो 1 छ भने यसलाई 0 बनाउने हो। यसलाई 0 बनाउनको लागि यो तलको हेल्प लिने हो है, अरू माथिको हेल्प लिएर यसलाई 0 बनाउन नलाउने है। यसलाई माथिको हेल्प लिएर 0 बनाउने हो भने यो 0 भएको एलिमेन्ट फेरि अरू केही बनिदिन्छ क्या, नन 0 बनिदिन्छ। त्यही भएर यसलाई 0 बनाउनको लागि तलको कसलाई 0 बनाउनु पर्ने, यसलाई 0 बनाउनु पर्ने हो। यसलाई 0 बनाउनुको लागि यसकै हेल्प लिने हो। यसको हेल्प लिने हो भने के गर्नु पर्ला हेर्नु त, यहाँ 1 छ, यहाँ 1 छ, योबाट यो घटायो भने पो 0 हुने हो नि। 1बाट 1 घटाउनु पऱ्यो भनेको R2 minus R3 गऱ्यो भने R2 change हुने हो नि त। R2 changes into R2 minus R3 गर्नु पऱ्यो, त्यसपछि यो 0 हुने भयो। यो 0 यो पुरैले गर्ने हो गर्ने चाहिँ है। अब यहाँ तल 0 भइराखेको हुन्छ, त्यही भएर यिनीहरूलाई फरक पर्दैन। योबाट पनि यो घटाउनै पऱ्यो नि त होइन। R2 minus R3 भनेको योबाट यो घटाउनु पऱ्यो, योबाट यो घटाउनु भने के हुन्छ, 6 माइनस 4 भनेको 2 हुन्छ है। त्योबाट यो घटाउने हो भने 2 डिभाइडमा 3 त छँदैछ नि, डिभाइडमा 3 त हटाउनु भएन, यति हुने भयो है। यो 0 भयो। अनि अब यो 0 भइसक्यो। अब हाम्रो यो पनि 0 बनाउनु छ। यो पनि 0 बनाउनुको लागि यसैको हेल्प लिने। अब यो त 0 भइसक्यो हुन्छ, अरूको त हेल्प लिनै मिलेन नि होइन। यो 0 भइसक्यो हुन्छ, यसकै हेल्प लिने। अब यसलाई 0 बनाउनु पर्ने हो भने के गर्नु पर्ला हेर्नु त, -5/3 छ, प्लस 5/3 आयो भने -5/3ले प्लस 5/3लाई काट्यो भने पो 0 हुने हो। प्लस 5/3 चाहियो, जहिले पनि यहाँ जति छ -5/3 छ भने प्लस 5/3 प्लस 5/3 आउनु पऱ्यो नि त 0 हुनुको लागि। भनेको प्लस यसमा R3, यो R2 हो नि त, यसलाई अब 5/3 भनेको R2, यसलाई R2 plus 5/3 R3 गऱ्यो भने 5/3 plus R3 plus यो आर वान हो, यो आर वान हो नि त सुरुको त, यसलाई त आर वान भन्ने हो, आर वान हो। यति गऱ्यो भने त त्यो जिरो हुँदो रहेछ हो। त्यो जिरो हुन्छ भने हामीले के गर्नु पऱ्यो, 5/3 R3 plus R1 गर्नु पऱ्यो। अब हेर्नु त यो पनि जिरो भयो। अब हाम्रो काम के हो, यहाँबाट गइसक्यो, अब यसको काम हो नि त, यसलाई पनि जिरो बनाउने हो। तर यो अलरेडी जिरो छ भने यसलाई जिरो बनाउनु परेन, तर यसलाई जिरो बनाउनु पऱ्यो भने कसको हेल्प लिने त? हेर्नु त, यसलाई जिरो बनाउने हो भने नन जिरो इलिमेन्ट भनेको यसमा यो हो नि त, अब यो त जिरो पनि सकेको हुन्छ, यसको हेल्प लिनु पऱ्यो। यसमा जति छ त्योलाई जिरो बनाउनुको लागि यसको हेल्प लिनु पऱ्यो, कन्डिसन अनुसार जति छ। जस्तै 1 थियो भने यो 1 माइनस यो गर्नु पर्थ्यो, यसमा 2/3 थियो भने 2/3 माइनस यो 2/3 R2 गर्नु पर्थ्यो होइन। यसलाई जिरो बनाउनुको लागि के गर्नुपर्ने हो, त्यही गर्नु पऱ्यो। अब हेर्नु सबै डायगोनल एलिमेन्ट बाहेक अरू सबै एलिमेन्टहरू जिरो भइसक्यो नि त हो। अब यति जिरो भइसक्यो भने अब डाइरेक्ट हाम्रो एक्स र वाइ जेडको भ्यालु आउँछ है। अब हेर्नु यो एक्सको कोफिसियन्ट हो नि है, यो वाइको हो, यो जेडको हो भनेपछि एक्स र वाइ जेड मात्र आउँछ। यो x plus y plus z हो भने अहिले के भयो, x plus 0 y plus 0 z equal to -1/9 भयो। सबै अरू वाइ जेड नन जिरो जिरो छ भने त हाम्रो एक्सको भ्यालु डाइरेक्ट आयो। अब हामी यहाँबाट डाइरेक्ट एक्स वाइ जेडको भ्यालु लेख्छौँ है। यसलाई त डाइरेक्ट एक्स भन्नु मिल्यो नि त, अब त 1 छ नि त, 2 भएको भए पो 2x भन्थ्यौँ। अब 1 छ भने x equal to -1/9, y equal to 2/3, z equal to 4/3। हाम्रो सिधै एन्सर आयो है एक्स वाइ जेडको। एउटा अर्को गर्छौँ, यो अर्को गरिसकेपछि हामी यसमा पनि क्लियर हुन्छ है। जस्तै हेर्नु सिस्टम अफ लिनियर इक्वेसन दिएको छ, यसमा चाहिँ एक्स वाइ जेड सबै हाम्रो भेरिएबलहरू प्रत्येक इक्वेसनमा दिएको छ भने हामीले यसलाई 0 एक्स 0 वाइ यसरी मिलाएर लेख्नु परेन, दिएको छ अहिले। अब यसलाई अगमेन्टेड मेट्रिक्स निकाल्नु पऱ्यो सबैभन्दा पहिला। The augmented matrix of the given system of linear equation, यसलाई अगमेन्टेड मेट्रिक्समा कसरी लेख्ने त, सुरुमा एक्सको कोफिसियन्ट लेख्नु पऱ्यो, वाइको कोफिसियन्ट लेख्नु पऱ्यो, जेडको कोफिसियन्ट लेख्नु पऱ्यो, अनि पछाडि यो स्टेप लेख्नु पऱ्यो, अनि यता चाहिँ हाम्रो कन्सट्यान्ट हुने भयो, यता कन्सट्यान्ट लेख्ने। हाम्रो मेन काम भनेको के हो, सुरुको एलिमेन्टलाई 1 बनाउने हो। सुरुको एलिमेन्ट अलरेडी 1 छ भने केही गर्नु परेन। त्यसपछि आयो यसको काम आयो, यसलाई 0 बनाउने हो। यसलाई 0 बनाउनुको लागि माथिको सहायता लिने हो है। 2लाई 0 बनाउनु छ भने आर टूमा भएको पहिलो एलिमेन्ट 2लाई 0 बनाउनु छ भने आर वानको हेल्प लिने हो। आर वानको हेल्प लिने हो भने 2 माइनस 2 टाइम्स यो गऱ्यो भने पो हुने हो त। आर टू भनेको 2 छँदैछ, माइनस 2 टाइम्स आर वान गऱ्यो भने बल्ल यो एलिमेन्ट 0 हुन्छ। यो एलिमेन्ट के गरेर 0 हुन्छ त्यो गर्ने, त्यसपछि बाँकी भएको एलिमेन्ट त्यही अनुसार गर्ने, जति आउँछ आउँछ है। यो 0 भयो, अरू 3 माइनस 5 माइनस 9 बन्यो। यसपछि हाम्रो काम भनेको 3लाई 1, यसलाई 1 बनाउने हो, डायगोनल एलिमेन्ट हो यो मेन। यसलाई 1 बनाउनुको लागि जहिले पनि यही एलिमेन्टलाई यसलाई डिभाइड गर्ने, यसलाई डिभाइड गर्ने, सबैलाई त्यही एलिमेन्टले डिभाइड गर्नु पऱ्यो होइन। यसलाई 3ले डिभाइड गर्नु पऱ्यो, यसलाई पनि 3ले डिभाइड गर्नु पऱ्यो, यसलाई पनि 3ले डिभाइड गर्नु पऱ्यो। त्यसपछिको काम यति भयो। त्यसपछि यसलाई 1 बनाइसकेपछि हाम्रो यता जाने हो होइन, यता आउने यो 4लाई के बनाउने, 0 बनाउने हो। यो 4लाई 0 बनाउनुको लागि हेर्नु त माथि आर वानलाई नै हेल्प लिनु पऱ्यो, किनभने आर टूमा भएको त्यो एलिमेन्ट त 0 भइसकेको हुन्छ। यसको हेल्प लिनु पऱ्यो, यसको हेल्प लिने हो भने के हो, 4 माइनस 4 हुनु पऱ्यो नि त 0 हुनुको लागि। 4 माइनस 4 भनेको के हो, R three, R three minus 4 times R one गर्नु पऱ्यो। R three minus 4 times R one गऱ्यो भने यो एलिमेन्ट 0 हुन्छ। अरू एलिमेन्ट अरू यसमा भएको आर वानमा आर थ्रीमा भएको एलिमेन्ट जेसुकै होस्, तर यो 0 भइसकेपछि सक्यो, यो 0 भयो होइन, त्यो 0 भयो। अरू अब के भयो, 9 भयो, एउटा माइनस 10 भयो, त्यही अनुसार गर्ने, जति आउँछ लेख्ने होइन। अब आर थ्री, अब हेर्नु यो 0 भइसक्यो, यो 1 भइसक्यो, यो चाहिँ अब यसको पालो आयो नि है, यो चाहिँ फलो गर्ने जहिले पनि यो फलो गर्ने। अब यसको पालो आयो, 9लाई के बनाउने हो, 0 बनाउने हो 9लाई है। 9लाई 0 बनाउनुको लागि हामीले यहाँभन्दा माथि जस 1 भइसकेको हुन्छ नि, जुन एलिमेन्ट 1 भइसकेको हुन्छ त्यसको हेल्प लिनु पऱ्यो। यदि माथिको हेल्प लिनुभयो भने हामीले 9लाई 0 बनाउनु पर्ने छ, यसलाई 0 बनाउनुको लागि यसमा भएको सबै एलिमेन्टमा त्यही काम गर्ने हो नि त गर्न त। अब त्यसपछि हामीले यदि यसको हेल्प लियो भने हेर्नु त यता 1 छ, अनि योसँग त के अरू नन जिरो एलिमेन्ट बनिदिन्छ क्या, त्यही भएर हामीले यसकै हेल्प लिनु पऱ्यो है। यसको हेल्प लियो भने 0सँग 0 जे गरे पनि 0 हुन्छ नि त। 9लाई अब 0 बनाउनु छ भने 9 माइनस 9 आउनुपर्ने छ। 9 माइनस 9 भनेको के हो, R three, R three minus 9 times R two गऱ्यो भने हेर्नु त यो एलिमेन्ट 0 हुन्छ है। अरू सबैमा काम त्यही गर्ने हो, अरू नन जिरो होला जे होला मतलब भएन, यो 0 भयो। अब यसपछिको काम भनेको के हो, अर्को अब मेन डायगोनल एलिमेन्ट यो 5 छ, 5लाई हामीले 1 बनाउने हो, मेन डायगोनल एलिमेन्टलाई 1, अरू तलमाथिको एलिमेन्टलाई 0। अब यो 5लाई 1 बनाउनको लागि 5ले नै डिभाइड गर्नु पऱ्यो योमा भएको सबै एलिमेन्टलाई। अब यसलाई 5ले डिभाइड गर्ने हो भने हाम्रो यति हुँदो रहेछ, त्यो डायगोनल एलिमेन्ट त 1 भइसक्यो, 1 उता के थियो 15 थियो, 15 डिभाइड 5 गऱ्यो भने 3 हुने भयो। अब हाम्रो हेर्नु डायगोनल एलिमेन्ट 0 भइसक्यो, त्योभन्दा तलको एलिमेन्टहरू डायगोनल एलिमेन्ट 1 भइसक्यो, त्योभन्दा तलको एलिमेन्ट 0 भइसक्यो।
अब हाम्रो माथिको इलिमेन्टलाई 0 बनाउनु पऱ्यो। यहाँ पुगिसकेपछि अब यहाँबाट माथि जाने हो, यसरी माथि जाने हो, यसरी आउने हो। अब यसलाई हामीले के बनाउने हो, यसलाई 0 बनाउने हो। यसलाई 0 बनाउनुको लागि 5/3 छ भने प्लस 5/3 आयो भने यो 0 हुने हो हैन। माइनसमा आफू जति छ प्लसमा त्यति नै आयो भने पो 0 हुने हो नि है। अब यसलाई 0 बनाउनुको लागि यो तलको इलिमेन्टलाई लिने हो जहिले पनि हेल्प। अब -5/3 प्लस 5/3 R3 गऱ्यो भने के हुन्छ, -5/3 भनेको R2 मा भएको हो, त्यही भएर R2 plus plus गर्नु पऱ्यो नि, आफू माइनस छ भने प्लस गर्नु पऱ्यो, प्लस थियो भने माइनस गर्थ्यौँ। 5/3 R3 R3 मा 1 छ नि त, त्यही भएर जति यसमा हुन्छ अब प्लस भयो भने माइनस, माइनस भयो भने प्लस R3 times यसमा भएको एलिमेन्ट गऱ्यो भने जहिले पनि त्यही हुन्छ, किनभने यो त 1 भइसकेको हुन्छ नि त है, अगाडि 1 यसको काम हो नि त, 1 भइसकेको हुन्छ। यो गऱ्यो भने यो एलिमेन्टमा त अरू माथिको जस्ताको त्यस्तै भयो, यसलाई हामीले केही पनि गरेको छैन नि त, जस्ताको त्यस्तै भयो। अब यो एलिमेन्टमा हेर्नु त यो पनि जस्ताको त्यस्तै हुन्छ, यो चेन्ज हुँदैन किनभने तल 0 हुन्छ नि त, यो पनि चेन्ज हुनु भएन किनभने 1 को त 1 बस्नु पऱ्यो, 1। अब यो एलिमेन्ट मात्र 0 हुन्छ, 0 भयो। अब यसको काम गऱ्यो भने यो 2 हुँदो रहेछ भने चाहिँ 2 लेख्नु पऱ्यो। अब अर्को छ 0 0 0, यो जस्ताको त्यस्तै भयो। अब हाम्रो मेन काम भनेको यो 0 भइसक्यो, अब यो पनि 0 हुनु पऱ्यो। यो 0 हुनुको लागि यसकै हेल्प लिने हो होइन, यसको हेल्प लिने हो भने 3 माइनस 3 हुनु पऱ्यो। 3 माइनस 3 हुनुको लागि 3 R3 R1 हो, यो R1 minus 3 times R3 गऱ्यो भने यो एलिमेन्ट 0 हुन्छ। मेन बनाउने भनेको यो एलिमेन्टलाई 0 हो, अरू जस्ताको त्यस्तै हुन्छ यहाँ अगाडिको, अनि पछाडिको एउटा चेन्ज हुन्छ, 4 चेन्ज भयो है। अब 4 माइनस 3 R3 गर्ने हो नि त, 3 R3 भनेको 4 माइनस 9 हुन्छ, 4 माइनस 9 भनेको -5 भयो, अरू त जस्ताको त्यस्तै भयो। यो पनि 0 भइसक्यो। अब हेर्नु त फेरि यो नन जेरो छ, यसलाई पनि 0 बनाउनु पऱ्यो। यसलाई 0 बनाउनुको लागि अब यसको हेल्प लिने हो त होइन नि, यहाँ त 0 छ, अब त कहिले पनि यो यसको हेल्प लियो भने त हुँदैन। जुन नन जेरो छ, यो नन जेरो छ नि, यसलाई हेल्प गर्नको 0 बनाउनुको लागि यो R2 को हेल्प लिनु पऱ्यो। यसमा नन जेरो एलिमेन्ट छ नि त। अब यसमा के गर्नु, -2 छ, प्लस 2 आयो भने 0 हुन्छ, भनेको -2 भनेको R2 plus 2 times R2, -2 भनेको R1, R1 plus 2 times R2 गऱ्यो भने यो एलिमेन्ट 0 हुन्छ। बनाउने यो एलिमेन्ट 0, यो एलिमेन्टलाई 0 बनाइसकेपछि हाम्रो हेर्नु यो -5 थियो, -5 प्लस 4 आयो भने -1 भयो। अब हेर्नु मेन डायगोनल एलिमेन्ट बाहेकको एलिमेन्टहरू सबै 0 भइसक्यो। अब हाम्रो डाइरेक्ट के भन्छौँ, यो भनेको एक्स हो, सेकेन्ड भनेको वाइ हो र थर्ड भनेको जेड हो। भनेको डाइरेक्ट हामी एक्स बराबर -1, वाइ बराबर 2 र जेड बराबर 3 भन्न सक्छौँ है त। यसरी हो हाम्रो मेन भनेको यति याद गर्नु पऱ्यो। सुरुमा पहिलो एलिमेन्टलाई नन जेरो 1 बनाउने, त्यसपछि 0 बनाउने, त्यसपछि डायगोनल एलिमेन्टलाई 1, त्यसपछि 0, यो पनि 0, त्यसपछि डायगोनल एलिमेन्टलाई 1 बनाउने, त्यसपछि यसरी जाने, त्यसपछिको एलिमेन्टलाई 0, त्यसपछि सबैलाई 0 बनाउनु पऱ्यो। यो चाहिँ फलो गर्नु पऱ्यो है। यसरी चाहिँ जानुपर्ने हुन्छ। यसरी गयो भने हाम्रो डायगोनल एलिमेन्ट 1 1 भइरहेको छ, फरक पनि पर्दैन, अरू जिरोको एलिमेन्टहरू पनि चेन्ज हुँदैन है। यो अपरेसनबाट गऱ्यो भने हाम्रो एकदम सजिलो हुन्छ। गर्ने तरिका नै यही हो। यति गरिसकेपछि हाम्रो यो सिस्टम अफ लिनियर इक्वेसनको रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडबाट पनि हाम्रो सोल्भ गर्न सकिन्छ है त। बस यति नै गरौँ। Thank you.